नेपाली क्यालिस्थेनिक्स खेलाडी सुनिल खड्काले गिनिज वल्र्ड रेकर्ड तोडेर ऐतिहासिक सफलता हासिल गरेका छन्। उनले एक मिनेटमा 32 पटक क्ल्याप पुल अप गरेर 10 वर्ष पुरानो विश्व कीर्तिमान तोडेपछि गिनिजले सुनिललाई कीर्तिमानी प्रमाणपत्र हस्तान्तरण गरेको छ। धादिङको गाल्ची निवासी 25 वर्षीय खड्काले जुन 21मा ललितपुर स्थित वज्र ननिता फिटनेसमा भएको एक आधिकारिक प्रयासमा यो नयाँ कीर्तिमान बनाएका थिए। गिनिज वर्ल्ड रेकर्ड्सले पनि उनको उपलब्धिलाई आफ्नो आधिकारिक वेबसाइटमा सूचीकृत गरेको छ। एक मिनेटमा सबैभन्दा धेरै क्ल्याप पुल अप पुरुष शीर्षकमा गिनिज वर्ल्ड रेकर्डमा लेखिएको छ। एक मिनेटमा सबैभन्दा धेरै क्ल्याप पुल अप पुरुषको कीर्तिमान 32 रहेको छ, जुन सुनिल खड्का नेपालले 21 जुन 2025मा नेपालको ललितपुरमा हासिल गरेका हुन्। सुनिलले यो कीर्तिमानी प्रयासको तयारीका लागि महिनौसम्म तालिम लिएका थिए र उनी युवाहरूलाई सक्रिय रहन प्रेरित गर्ने आशा राख्छन्। यसअघि सन् 2015 डिसेम्बर 19मा संयुक्त राज्य अमेरिकाका ब्लेक अस्टिनले 30 पटक क्ल्याप पुल अप गर्दै कीर्तिमान कायम गरेका थिए। खड्काले अब त्यो कीर्तिमानलाई उछिनेका छन्। क्ल्याप पुल अप एक उन्नत व्यायाम भएकाले यसलाई प्रयास गर्नु अघि कम्तीमा 10-15 वटा सामान्य पुल अप सजिलैसँग गर्न सक्ने हुनुपर्छ। यसमा हात छोड्ने र ताली बजाउने गर्नुपर्दछ। गिनिज वर्ल्ड रेकर्डमा कीर्तिमानी नाम लेखाउनु आफैमा एउटा ठूलो उपलब्धि हो। यसबाट प्राप्त हुने फाइदाहरू प्रत्यक्ष आर्थिक पुरस्कार भन्दा पनि अवसर र मान्यतामा केन्द्रित हुन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, गिनिज वर्ल्ड रेकर्ड्सले कीर्तिमान बनाउने व्यक्तिलाई कुनै पनि प्रकारको नगद पुरस्कार दिँदैन। उनीहरूको मुख्य काम विश्व कीर्तिमानहरूको प्रमाणीकरण र दस्तावेजीकरण गर्नु हो। तर कीर्तिमान कायम गरेपछि व्यक्तिले विभिन्न अप्रत्यक्ष फाइदाहरू प्राप्त गर्ने गर्दछन्। अहिलेसम्म दर्जनौं नेपालीहरूले विभिन्न विधामा गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराइसकेका छन्। यी कीर्तिमानहरू व्यक्तिगत साहस, शारीरिक क्षमता, कला, संस्कृतिदेखि भौगोलिक विशेषताहरूसम्म फैलिएका छन्। यद्यपि नयाँ कीर्तिमानहरू बन्ने, पुराना तोडिने र केही कीर्तिमानहरूलाई हटाइने प्रक्रिया चलिरहन्छ।